अगाडि यहाँ कीर्तिपुरको गेटमा आइसकेको छ। यो चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ, हाम्रो कीर्तिपुरको बजार हो। छोरी, म, मेरो हस्बेन्ड चाहिँ हामी बाह्रबेसी जाँदैछौँ। माइती हो, म चाहिँ नेपालको गाडीमा जाँदैछु।
ल, हामी चाहिँ एकान्त कुना आइपुग्यो। एकान्त कुना हो यो सब है। हामी एकान्त कुनामै छौँ। के हो, आकाश पनि घरि खुल्छ, घरि पानी पर्ला जस्तो छ, के हो के हो भने मौसमले पनि च्यालेन्ज गरिरहेछ हामीलाई। तैपनि हामी चाहिँ हारिरहेको छैनौँ है, च्यालेन्जमै छौँ, हार मानेको छैन हामीले। यो चाहिँ आकाशे पुल हो, त्यो पनि लिफ्टवाला बन्दैछ है, काम चाहिँ जारी नै छ। हेर्नेले चाहिँ यो ए बिजोग छोड्यो भन्ने जस्तो छ, तर छैन, काम चाहिँ हुँदैछ, राम्रो भइरहेको छ काठमाडौँ अहिले। एकान्त कुनाबाट अब हामी अगाडि बढ्दैछौँ। अहिले फेरि हामी सात दोबाटो आइपुग्यो। सात दोबाटोमा चाहिँ धेरै जस्तो जाममा पर्छ कि साथीहरू, अनि जाममा नभन्दै जाममा आइपुग्यो हामी है। जाम पनि कति पर्छ नि, घरबाट निस्केदेखि दुई तिन।
निकाल न त्यसलाई त्यहाँबाट। त्यहाँबाट निकाल न।
ठुलो किने रेनकोटै सानो नपाउने क्या बच्चाहरूको, कस्तो होला। ल अब स्कुटरमा चढ्ने हो, सरर पारेर मामा घर कुद्ने हो। ओके हो। राइटर छोरी कहाँ जानु लाग्यो? के खाएको थियो खै? आमा, आइसक्रिम त सिँगै सिद्धाएछ है। ल जाउँ। के अब हामी के अरे एक्सप्रेस कुद्ने, धेरै चाहिँ नकुदा है, मान्छे नै लड्ने ताले, सासै नआउनु ताले चाहिँ नकुदाउँ। ग्वार्को चोक, ग्वार्को चोक आइपुग्न लाग्यो। टेम्पो आयो, टेम्पो। ल हेर जाम, के गर्नु नि, कति तिन ठाउँमा जाममा पर्यो यार घरबाट निस्किँदा। यस्तो पाराले के टाइममा पुग्ला? ल खोला बेलामा त कुद्नु नि यार।
यो चाहिँ भक्तपुरको सूर्यविनायक क्रस हुने बित्तिकैको हो है। यस्तो धुलो उडाएको छ नि यहाँ, आम्मामा, न उताबाट आएको देख्छ, सासै फेर्न गाह्रो। ल अब चाहिँ हामी तेल हाल्न जाँदैछौँ है। हाम्रो चाहिँ स्कुटरमा तेल सकिएको भएर हामी चाहिँ फुल तेल हालेर मात्रै अगाडि बढ्नेछौँ।
कति बजी निस्क्यो हो कि? झरम झरम तेल हाल्न पर्यो नि त। ओ खोइ भनेको हेलो गाइस भने खै, अनि अरू के भन्नुपर्छ? यता हेर्नुपर्छ नि सिधा। यस्तो छ है यता छोरी, उसलाई चाहिँ रेनकोट मन परेको छ। र भक्तपुरको बाटो त कस्तो नराम्रो यतातिर। धुलो के बित्ति खानु पर्यो, पानी परेको बेलामा त यस्तो धुलो।
हामी चाहिँ साँगाको नजिक नजिक आइपुग्यो है। बर्खाभरि या म यता काठमाडौँ आएदेखि चाहिँ जहिले पनि हामी चाहिँ नगरकोटको बाटो आउँथ्यौँ, किनकि धुलो धुवाँ यो बाटो बनिरहेको थिएन। अहिले चाहिँ यस्तै बेलुका बेलुका हुनु लागिसकेको थियो, त्यो 5 5:30 भइसकेको थियो, छिटो हुन्छ यो सर्टकट बाटो हो भनेर चाहिँ हामी यो बाटो आएको। तर एकदमै कस्तो भन्ने बाटो कि एकदमै नराम्रो, बेकार आएछु जस्तो भयो, बिजोग छ है। कहिले बन्छ थाहा छैन, तर गाह्रो चाहिँ एकदमै गाह्रो छ यो बाटो। यस्तो छ हेर्नु न, यो धुलो उडेको छ है, ठाउँ ठाउँमा फेरि हिलो छ, गाचक र गुचुक गाह्रो छ। उताबाट टिप्पर आउँछ, यता धुलोले हामीलाई पुरा ढाकिसकेको छ है। यति धुलो खायो हामीले। बाटो चाहिँ कहिले बन्छ होला भनेर पर्खिँदा पर्खिँदा 2-3 वर्ष नै हुन लागिसक्यो होला सायद। यस्तो छ ल, तपाईँहरू नै हेर्नु न, गाह्रो छ कि ओह्रो दुलो गर्नलाई। यहाँको मान्छेहरूलाई, यहाँ बस्ने मानिसहरूलाई कति गाह्रो भइरह होला।
यो बाटो चाहिँ गाडीमा हिँड्नेहरूलाई मात्र सजिलो, एकदम सहज हुने रहेछ है। यो स्कुटर बाइकहरूमा हिँड्नेहरूलाई चाहिँ धेरै नै गाह्रो छ, धुलो खानुपर्छ, हिलो खानुपर्छ, बाटो त्यस्तै छ, उफार छ, गाचागुचुक छ, हेर्दासम्म देखे पनि, तर धेरै कष्ट हामीले भोग्न पर्यो। एकदमै नराम्रो छ यो साँगा बनेपाहरू त खत्तमै रहेछ बाटो। यो पनि सेम त्यस्तै छ है, बनेपा साँगाको जस्तो छ। यो चाहिँ धुलिखेल क्रस भइसकेको छ है। यहाँ त अब प्राकृतिकले नै यस्तै गराएको हो है। अब जति जुन वर्ष पनि यहाँ चाहिँ अलि धेरै नै गाह्रो छ। यो कहिले पनि नबन्ने हो कि या बनाउँदा पनि त्यस्तै भएर आउने हो। हेर्नु न, ऊ डाँडा काँडा पुरा भिरै भिर। अब चाहिँ यो धुलो एकदमै उडिरहेको भएर गाह्रो भयो है। अब चाहिँ हामी भिडियो खिच्दिनँ होला। अब तपाईँहरूलाई चाहिँ म यो बाटोको चाहिँ गर्दिनँ, ढिला भइसकेको छ, 6, 6:30 हुन लागिसक्यो। त्यही भएर हामी चाहिँ एकदमै हतारमा थियो। हामी धुलो खाइ खाइ भए पनि हामी चाहिँ चाँडो पुग्नुपर्ने हुन्छ, नभए हामीलाई फेरि अलि पानी पनि पर्छ, फेरि बाटोहरू पनि त्यस्तै छ बाह्रबिसेतिरको है, सिन्धुपाल्चोकतिरको। त्यही भएर चाहिँ हामी त भिडियो अहिले गर्दैनौँ। अबको भिडियो चाहिँ हामी भोलिको भ्लगमा तपाईँहरूलाई देखाउनेछौँ, भेट्नेछौँ है त्यतिखेर।
म चाहिँ आउने बित्तिकै पानीले अलिअलि भिजेको थियो, अनि सिक्स सिक्स भएर खल्ल जिउहरू टाउकोहरू नुहाइहाल्यो। सो अहिले चाहिँ हामी घरमा आइसकेको छ, मेरो माइती घरमा, बाह्रबिसे।
The next day, the next day, the next day.
यो चाहिँ हाम्रो कफेश्वर मन्दिर हो। हामी चाहिँ जनै पूर्णेको दिन भएर हामी चाहिँ सुनकोशी कफेश्वर मन्दिरमा आएको छौँ, जनै बार्नलाई भनेर।
जाउँ न। मामा रहेछ यसरी। मामा, चिया खानुभयो? मामा भाइ के सन्चै हुनुहुन्छ?
सन्चै।
ए, क्यामेराले नै उयो भएछ। क्यामेराले नै।
अहिले चाहिँ हामी मन्दिरबाट फर्केका छौँ है। हाम्रो चाहिँ यो बाह्रबिसे नगरपालिका 4 मा पर्छ है। यहाँ चाहिँ यो चाहिँ बाह्रबिसे नगरपालिका र त्रिपुरा सुन्दरी जोड्ने बाटो पनि हो र राम्रो छ यो ठाउँ है। तर आउनुपर्छ, बाटोहरू यस्तो देखे पनि यो बर्खाको टाइममा त यस्तो भइ नै हाल्छ। बाटो यस्तो भए पनि तर बाह्रबिसेबाट सुनकोशी मन्दिरसम्म आउने हो भने चाहिँ तपाईँहरूलाई धेरै टाइम लाग्दैन, त्यही 5-10 मिनट मात्रै लाग्छ है। हिँडेर आउँदा चाहिँ त्यही 15 मिनट जति लाग्छ। सँगसँगै म पढेको स्कुल श्री शारदा सेकेन्डरी स्कुल पनि छ नजिकै। र हामी त्योभन्दा अगाडि पनि भङ्गेरीनिर चाहिँ प्लाइ कारखाना अनि त्यसपछि बाह्रबिसे रिसोर्ट छ। त्यो रिसोर्ट चाहिँ एकदमै चर्चित छ, राम्रो छ। तपाईँहरू आएर घुम्न चाहनुहुन्छ भने बस्नको लागि त्यो रिसोर्ट एकदम राम्रो पनि छ। यो सुनकोसीको जङ्गल हो, हेर्नु यस्तो राम्रो छ है। आउँदाखेरि तपाईँहरूलाई देख्दा नराम्रो लागे पनि आइसकेपछि चाहिँ वाउ भन्ने खालको छ। साउनको अन्तिम सोमबार भएर होला, शिवको भक्तजनहरू कति धेरै ओहोरदोहोरहरू गरिराखेको छ, तपाईँहरूले देखिराख्नु भएको छ है। बाटो यस्तो हिलो गिलो घ्याचाघुचुक भए पनि भक्तजनहरू आउनको लागि चाहिँ जारी नै छ।
हेर्दा बाह्रबिसे बजार पनि आइसक्यो। यहाँबाट चाहिँ खतरा बाह्रबिसेको भ्यू देखिरहेको छ र सँगसँगै भोटेकोशी खोला पनि सललल बगेको छ। कस्तो आनन्द लाग्छ है। त्यही माथि त्यो आकाशको बादल साथसाथै यो सानोतिनो झरनाले एकदमै मनै लोभायो भनौँ न, लोभायो नै। बाह्रबिसे बजार तपाईँहरूलाई देखाउँछौँ हामी, हेर्नु यही हो बाह्रबिसेको पुल छ होइन। गाडीहरू चाहिँ बिच बिचमा भइरहेको छ। बाह्रबिसे बजार चाहिँ यही हो। यस्तो छ हाम्रो बाह्रबिसे। यो चाहिँ
अहिले चाहिँ हामी घर आइसकेको छ है। हाम्रो घर चाहिँ यो हो। पाउँछ, किनेर ल्याएन मधेसी कहाँ तल बजारमा पाउँथ्यो होला। अब यहीँ खाने नि क्वार्टर सर्टर जे छ त्यो घरमा जे छ त्यो खाने। कहाँ कहाँ पुगेर आयो अरे मम्मी? मन्दिर के?
लेउ धेरै लागेको छ अहिले।
भैरव थानमा अनि भगवत थानमा।
चिप्लिनु भइसक्यो।
अब यहाँ चाहिँ भोलि पर्सि यो क्र्याक भएकोहरू त्यो छ नि, त्यो के राख्नु मिल्दो रहेछ त, ओछ्याएको छ त।
यो लेउ धेरै लागेको।
अझ मम्मीले बराएको छ त। के खाएको छोरी बिहान बिहानै?
आलु खायो।
पिरालो खाएन?
सानो फुच्ची आएर
है लड्छ।
अस्ति पनि लड्छ। टाउको ठोकाएर।
त्यही लरी लरी त हो। आमा के हो यो? चिजबल मिठो छ। अनि बिहान बिहान माइजूलाई ठगेको त्यस्तो गर्नुहुन्छ, दुःख दिनुहुन्छ। त्यही भएर माइजू माइजू फेरि भन्ने बित्तिकै टु किनिन्छ। मन्दिर सुनकोसी पुगेर हामी हो।
म त्यो चुसे तावा।
ए।
कैलाश दाइले 15 रुपियाँ दियो, गौरवले चिजबल किन्ने चिया खा भनेर पैसा दिएको कैलाश दाइले।
कैलाश दाइ पनि सुनकोसी देखाएको थियो, किरण दाई, कैलाश दाई सबै त्यही रहेछ।
त्यहाँबाट
ए
त्यसले जिन्दगीमा दाल खाँदैन, झोलको केही खाँदैन।
त्यो बाजे त्यो तबाले
अरे हात तान्ने हात तान्ने भनेर
धेरै बुढो नि भइसक्यो नि पऱ्यो, बाँचिरहेको छ। स्ट्रबेरी फले खाएन, बोट कस्तो मलाई लह लह भएछ स्ट्रबेरीको। खोर्सानी डल्ले खोर्सानी फलेछ टन्नै यहाँ।
फेरि दल, फेरि दल, फेरि दल, फेरि।
अनि राति पनि केले लाग्यो हो त्यसलाई उहाँ उहाँ रुहेर
यहाँ आएर के छ यहाँ आँखा दल्नुहुन्छ नि, फेरि पिरो हुन्छ अनि खाँदैन, पिरो भयो आइहाल्छ नि। यहीँ दल्न फेरि दल्न। अँ बाबा
होइन। छिटो यस्तै हो कि बर्खामा बाटो खतरा बनाएको नि। यति चोखो यति मिठो।
के गरेको त्यो?
अँ, कम्पाउन्ड लाउन लगाएको।
One day later.
कतिमा जङ्गल आएपछि 0801।
जे सम्भव भन।
कहाँ आइपुग्यो हामी? माथि आइपुग्यो नि प्लेन नसरी, प्लेन सजा है।
बुढालाई म त गाउँलाई कहिले भेट्नु
शिवाय भन, छिटो छिटो भन भने।
मौका भेट हो नि त।
मजा आएको नि।
उता माथि हेर त्यहाँ, ऊ तल हेर, त्यहाँ तल हेर।
हामी कहाँ माथि आएको?
होइन त?
अघि हामीले स्कुटरमा त्यहाँबाट आउँदाखेरि देखेको होइन?
जाँदैछौँ होइन?
ऊ तल गयो।
आज साउनको अन्तिम सोमबार। लामो बनाउन आयो यो भिडियो।
अब यो हाम्रो बनाउनु है त। अनि यसो गर्नुपर्छ। म त त्यो आशा भवन नेरी हो कि।
ए अलिकति बाँस छ नि यहाँ।
यता मोबाइलपट्टि हेर्नु।
यहाँ त क्लियर हो भने त पुस माघ महिनामा आउनुपर्छ। चैत वैशाख, पुस माघ महिनामा
त्यही पनि कतिखेर पानी पर्छ थाहा हुँदैन।
त्यतिखेर त बादल आउने जाने हुन्छ नि त, बादल लाग्ने फेरि हट्ने।
ठ्याक्कै एकैछिन बस्ने मान्छेलाई थाहा हुँदैन नि त।
निकै बेर बस्ने हो भने उग्रियो भने हुन्छ।
पानी तर्साउँछ भनेर कस्तो डर लाग्यो। 11 बजे जङ्गलले जङ्गललाई यही बाटो आएको हेटौँडा भयो।
दुर्गेश्वर जाने डरलाग्दो बाटो छ नि, यस्तो यस्तो छ नि मान्छे।
त्यहाँ
त्यता यता गयो र झोरबाट बालाजु डरलाग्दो छ नि।
झोरबाट डर लाग्दैन।
जग्गा किन्न पर्यो भनेर एकचोटि सोमामा गएको रुपियाँ म यहाँबाट गुल्टो भने त तल पुग्नु रहेछ भन्छ। अलसिन नला भन्छु म।
त्यस्तो भएर भने त कहाँ
यस्तो ठाउँ कहाँ जग्गा किन्न आउनु भन्छ।
यो पनि डेन्जर छ है, यहाँ तलतिर हेर्ने हो भने त।
त्यो त छ नि, मनोकामना पनि डरलाग्दो छ नि होइन?
त्यस्तै त हो नि।
अहिले छु ए हामी त कहाँ आयो?
कहाँ आयो छोरी? डाँडामा। ओम नमः शिवाय। कस्तो जम कता जम। र हात पनि हल्लाउ न, हात पनि। अँ खोइ हात हल्ला, खोइ टाउको हल्लाएको। को फर्स्ट है, को फर्स्ट है? बाबा फर्स्ट भएन, आइलिन फर्स्ट भयो। ऊ लड्छ है छोट ठोकिन्छ। तिमीलाई कस्तो लाग्यो? यता हेरेर भन्नुपर्छ नि, थाहा छैन। दामी लाग्यो। ल जाउँ। ओ सबैजना दौड्यो है। अलि यता यता दौड, यताबाट ऊ त्यो बाबुहरूसँग दौड।
अहिले कस्तो दामी फोटो खिचेको थिएँ है। दादा कसरी लडे है? आउनु। फोटो खिच्नु।
नमामि गङ्गे तव पादपङ्कजं। चन्दन कुङ्कुम पङ्कयुतं वृन्द गणेन्द्र समानयुतं तव नौमि सरस्वती पादयुगं। रुद्र पितामह विष्णुनुतं हरिचन्दन कुङ्कुम पङ्कयुतं। मतिहीन जनाश्रय पादमिदं शिव जय गिरिजाधीश। जय जय करुणा सागर, जय जय करुणा सागर, पशुपति जगदीश। ॐ हर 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 महादेव।
भालेश्वर महादेव
तीन नयनमा थरी थरी ज्योति छ दिव्य सदा। स्थिति लय सब होम शिवलीला प्रभु। ॐ हर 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 महादेव।
साम्ब सदाशिव भगवानको, भालेश्वर महादेवको।
श्री शिव ताण्डव स्तोत्रम्। जटाटवी गलज्जला प्रवाह पावितस्थले गलेऽवलम्ब्य लम्बितां भुजङ्गतुङ्गमालिकाम्।
चण्डताण्डवं तनोतु नः शिवः शिवम्।
म त प्लेनमा चढे जस्तो। उयो मा यो त खुल्लै रहेछ, झन्डै गएको फोन यार, खुल्लै रहेछ यार। साइको भएको कि फेरि।
मैले लाइट नदेखाए त बसाइसक्थ्यो होला।
किशोर दाइ हेलो भन्दैन।
Hello
hello mister Sagar Thapa.
Hello, मेरो नाम
mister Yuvraj Singh.
Hello.
Hello दाइ।
हेलो।
हामीसँग आउँदाखेरि भेटिनु भएको दाइ, फर्किँदा पनि भेटिनु भएको दाइ।
दाइ हेलो नमस्ते, म फलानु टिकानो सिँगानो
मनी भ्लगर। भाइरल हुने भयो अब।
राम्रो मरौटी तिम्रो रुपैँ करोडपति।
अलरेडी भाइरल
सबैले मलाई
भाइरल मान्छेको मान्छे अनि
खोइ लाइट बाल्दिनु फेसमा।
भाइरल मान्छे।
Thank you. तपाईँले के भन्नु छ? हजुरलाई केही छ?
छैन छैन।
कहाँ गएर आउनुभयो तपाईँ?
के हो साँच्चीलाई? देउता चढे जस्तो।
भालेश्वर गएर, भालेश्वर गएर आएको।
अनि हजुर चाहिँ कहाँ गएर आउनुभयो?
काभ्रे।
छानेश्वर होइन, छलेश्वर। छलेसी काम छ नि त मान्छे।
हेलो।
मैले कन्टेन्ट पाइसकेँ साथीलाई।
तपाईँले निरन्तर यो लाइट मेरो माथि बाल्नुभयो भने मेरो आँखा कमजोर हुने सम्भावना।
हेलो साथीहरू, हामी चाहिँ है चन्द्रगिरी आएको नाइटको भयो के अरे आरतीहरू सकाएर हामी चाहिँ अब फर्किन लागिरहेको छ। यस्तो रमाइलो छ होइन, यस्तो रमाइलो छ। उता जाउँ, यस्तो राम्रो छ, यस्तो रमाइलो। छोरी कस्तो लाग्यो तिमीलाई भनिदिनुहोस् त। छोरी तिमीलाई कस्तो लाग्यो बाबाको त्यहाँ भनिदेऊ। दामी भन। यस्तो राम्रो छ। यति भन्दै हामी तपाईँहरूको माझ यो भिडियो राख्नेछु। लाइक, सब्सक्राइब, कमेन्टहरू गरिदिनु होला, माया गरिदिनु होला। धन्यवाद। ल बाई। आऊ छोरी जाने। ल अब हामी चाहिँ माथिबाट फर्केर आइसकेको छ है। अब चाहिँ हामी घर जानु लागेको छ। मेरो छोरी, मेरो बुढो अनि म। अब हामी जानु होइन, अब कीर्तिको घरमा जाने नै, जहिले मामा घर गएर कहाँ हुन्छ छोरी, होइन? पानी भिजेछ। ल अब चाहिँ हामी लागेको। ल खोइ मम्मीलाई पनि बस्नु दिनुहोस् न। ल जाउँ। ल अब चाहिँ हामी कीर्तिपुर चन्द्रगिरीबाट निस्केर चन्द्रगिरीको गेटमा छौँ। अब यहाँबाट चाहिँ हामीले सकाउनु पर्ने छ।